आक्रामक त राजावादी भएका छन्। अहिले यहाँ दुईजना राजावादी टोपी सोपी लाएर यहाँ उलाएर आयो भने यहाँ सबै तर्सिन्छन् यी गणतन्त्रवादीहरू, किनभने हामीले गणतन्त्रलाई लागू नै गरेनौँ। यहाँको बजेट र नीति कार्यक्रम के छ भने पुरानो एउटा ढर्रा छ, त्यही ढर्रामा अङ्क मात्रै, खालि के थाहा हुन्छ भने प्रधानमन्त्री कताको छ भन्ने, उता डडेलधुरातिर बढी बजेट गयो कि उता झापातिर दमक साइडतिर बढी गयो कि बजेट, अथवा यता चितवन गोर्खातिर गयो, त्यति मात्रै थाहा हुन्छ, त्यति मात्रै चेन्ज हुन्छ। यहाँसम्म कि त्यो इन्सर्ट गर्ने क्लर्क पनि पुरानै छ अरे, नोकरी छोडिसकेको रहेछ, उसलाई भाडामा ल्याउँदा रहेछन्, अस्ति थाहा भयो। त जस्तो अब नेपालको सन्दर्भमा अलिकति छोइहालौँ कि नेपालमा अघि साथी आहुतिले भन्नुभयो कि यहाँ समाजको खास विश्लेषण भएन, जस्तो यहाँको जात प्रथालाई, यो दलित समस्यालाई कम्युनिस्टहरूले राम्ररी लिएनन्। पहिला त के भनियो भने नयाँ जनवाद आएपछि यी सबै समस्याको समाधान हुन्छ, पर्यावरण अरू अरू जे जे छ, नयाँ जनवाद आएपछि एउटा मतलब थेगो नै भएको थियो, यो समस्या छ नि त भन्यो भने नयाँ जनवाद आएपछि यो समाधान हुन्छ। तर माओ सेतुङले सिकाएको कुरा के हो भने क्रान्तिको धेरैजसो अंश पहिले नै पुरा हुँदै जान्छ र खास क्रान्ति भएको बेलामा केही अंश पुरा हुन्छ र कतिपय अंश चाहिँ क्रान्ति पछि पनि पुरा हुन्छ। त त्यसैले मैले यसलाई नेपाली एउटा एनेक्डोट्स के बनाएको छु भने क्रान्ति भनेको चाहिँ मुसलमान र हिन्दूको सामूहिक खसी कटाई जस्तै हो, सेरिरहनुपर्छ, बेला बेलामा झट्का हान्नुपर्छ, तर झट्का हानिसकेपछि फेरि सेर्न छोड्नु हुँदैन। अब अर्को हाम्रो एउटा मतलब गल्ती के देखिन्छ भने पावरलाई कसरी लिने, सत्तालाई कसरी लिने, निमुखाहरूलाई, निर्दाहरूलाई, कमजोरहरूलाई चाहिँ शक्तिशाली बनाउने प्रोजेक्ट हो मार्क्सिजम। तर यहाँ के भयो भने पहिला म शक्तिशाली बन्छु अथवा मेरो पार्टी शक्तिशाली बन्छ, अनि तिमीहरूलाई फेरि दिउँला नि त त्यहीँबाट शक्ति अलिअलि भन्ने जस्तो भयो। त यो अवधारणाले सधैँ काम गरेको छ नेपालको कम्युनिस्ट आन्दोलनमा। अब अर्को कुरो कोमिन्टर्नको प्रभाव, खास गरेर 1921 पछाडि कमिन्टर्नको प्रभाव विश्वव्यापी रूपमा रह्यो र त्यसमा कमरेड स्टालिनको प्रभाव रह्यो। त त्यसले के गर्छ त भन्दा मार्क्सवादलाई चाहिँ जेनरल रिम अफ नलेज, ज्ञानको एउटा आम जुन चौघेरा छ त्यसैभित्र आएको चिज मान्दैन। मार्क्सिजमलाई त्यसले बेग्लै मान्छ, मार्क्सिजम चाहिँ बाहिरबाट पलाए जस्तो मान्छ। त त्यसको प्रभाव चाहिँ नेपालमा पनि पर्यो। त्यसैले विज्ञानको अरू शाखामा जे जे उन्नतिहरू भइरहेका छन्, मार्क्सवादले वास्तवमा सिकाउने के हो भने यदि प्रमाणिक ज्ञानहरू छन् भने, तपाईँको कम्युनिस्ट आन्दोलनभन्दा बाहिर कुनै प्रमाणिक ज्ञानहरू आउँदैछ भने त्यसलाई एकोमोडेट गर्नुपर्छ मार्क्सिजमले। तर त्यसो गर्दा त्यसको जराहरू पखाल्नुपर्छ। यो कुरा म बडो गम्भीरता साथ भनिराखेको छु कि जस्तो बोटनीमा एउटा उन्नति भयो, साइन्सको अरू फ्याकल्टीमा कुनै उन्नति भयो भने त मार्क्सिजमले त्यसलाई लिनुपर्छ, तर लिँदाखेरि टकटक्याएर लिनुपर्छ। त्यो सिँगै लियो भने चाहिँ त्यो पुँजीवादको जरासहित आउँछ, त त्यसले गर्दा यसलाई पोल्युटेड गर्छ। तर हाम्रो आन्दोलनमा के भयो भने अरू ज्ञानलाई लिँदै नलिने। जस्तो धेरै वर्षसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा Rosa Luxemburg, Trotsky, Bukharin, Anton Pannekoek, Rosa Luxemburg जस्तो, ग्राम्सी जस्तो प्रतिभाशाली मार्क्सिस्टहरू चाहिँ जहिले पनि वञ्चित रहे। तिनीहरू कहिले यहाँ अनुवाद भएनन्, तिनीहरूको किताब कहिले पढिएन, तिनीहरूको लेखहरू कहीँ पढिएन। जबकि 1921मा हामी के देख्छौँ भने त्यो क्रोस्नाडाट भन्ने जो घटना छ त त्यति बेला पनि अथवा दशौं काङ्ग्रेसमा पनि लेनिनले सबभन्दा विरोधी मान्छेलाई पनि र उसका प्रतिनिधिहरूलाई पनि उचित स्थान दिएका छन्। त लेनिनहरूको स्पिरिट यसमा भन्न सकिन्छ कि त्यो दशौं काङ्ग्रेसमा त्यो लिए पनि दशौं काङ्ग्रेस पछाडि लेनिन बाँचिरहेको भए लेनिनले यसलाई अवश्य चेन्ज गर्थे भन्ने कुरा कहाँ देखिन्छ भन्दाखेरि लेनिनले लेखेका अन्तिम दुईटा चिठीहरू, लेनिनलाई गोली लागिसकेपछि र फर्स्ट होइन सेकेन्ड एट्याक भइसकेपछि लेनिनले लेखेका दुईटा जुन लेखहरू छन् त त्यसले के देखाउँछ भन्दा सोभियत सङ्घको पार्टी चाहिँ ब्युरोक्रेटिक भइराखेको छ।
भन्ने कुरामा चाहिँ लेनिन अवेर छन्, लेनिनलाई थाहा छ, तर अशक्त लेनिन केही पनि गर्न सक्दैनन्। त त्यही हुनाले अब त्यसको कडी हामी कहाँ देख्छौँ भने जस्तो हाम्रो आन्दोलनमा फ्र्याङ्कफर्ट स्कुलको त कोही छुँदै हामीले हेर्दै हेरेनौँ, फ्र्याङ्कफर्ट स्कुललाई त एकदमै खारेज गरिदियौँ। तर मैले भने त पछि चिनमा माओले त्यो पार्टी चाहिँ एउटा ब्युरोक्रेटिक एउटा कर्मचारी तन्त्रमा फेरिने कुराको विरोधमा चाहिँ माओ उभिन खोजेका छन्, तर माओले कुनै इन्स्टिट्युसन बनाउन सकेनन्। माओले आफ्नो जुन छवि थियो अथवा आफ्नो जुन लोकप्रियता थियो त्यसको बलमा मात्रै त्यो धकेल्न खोजे, जो चाहिँ ढिलो भइसकेको थियो, त्यसको इन्स्टिट्युसनहरू बनेन। अब अर्को कुरो, अब हामीले यो नेपालको कम्युनिस्ट आन्दोलनको पथ विचलनलाई हेर्दा बुझ्दा सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै हुनुपर्छ। अब अहिलेका नेताहरूको अनुहार सम्झेर लेख्न थालियो, बोल्न थालियो भने सही ठाउँमा पुगिँदैन। त्यसले गर्दा पहिला त अब्जेक्टिभ हुनु पर्यो। यी धेरै मान्छेहरू जो अहिले एकदमै गनाएका छन् अथवा बडा बदनाम छन्, त ती मान्छे पनि कुनै बेला सम्पूर्ण चिज त्यागेर कम्युनिस्ट हुन्छु भनेर लागेका थिए। त उनीहरूलाई यो स्थितिमा ल्याउने अब्जेक्टिभ कारणको पनि ठिक छ, गलत भएका मान्छेहरूको हामीले निन्दा गर्नुपर्छ, आलोचना गर्नुपर्छ, तर त्यो अब्जेक्टिभ कारणको पनि अध्ययन गर्नुपर्छ। त त्यो अब्जेक्टिभ कारणमा एउटा के छ त भन्दाखेरि यो हामीले खास गरेर एमाले अथवा माले भन्नुहोस्, माले चाहिँ एउटा खास बिन्दुमा पुगेर यो पहिला झापा आन्दोलनलाई नै जोड्ने हो भने यो अलि उग्र वामपन्थी ढङ्गले आएको थियो, त त्यसको व्याख्या अलिकति अतिरञ्जित तरिकाले तर सैद्धान्तिक व्याख्या मोहन विक्रमले नै गरेका छन्। किनभने तपाईँ जब कुनै चिजलाई नरम मान्नुहुन्छ सत्तामा हेरेर र हान्दाखेरि कडामा तपाईँको मुड्की लाग्यो भने तपाईँ पछि हट्नुहुन्छ चोट लागेपछि, त्यो फिलोसफिकल अवधारणा नै हो। तर जब सम्हालिने बेला आएको थियो त त्यति बेला चाहिँ मालेले चाहिँ मार्क्सिस्ट टेनेट्सहरूलाई पनि छोडेर फेबियनहरूको बाटो लियो। यो जुन जनताको बहुदलीय जनवाद भन्ने छ त्यसका नेताप्रति सम्मान सबै चिज प्रकट गर्दै के भनिन्छ भन्दा म भन्छु भन्दाखेरि त्यो मार्क्सिस्ट फन्डामेन्टल टेनेट्समा उभिएको छैन। किनभने संसारभरिका प्रजातन्त्र समाजवादीहरूले यहाँसम्म कि लास्कीले भनेको त्यही हो समाजवाद। अब अर्को कुरो अर्गनाइजेसनल डगमा, अब सङ्गठनले पनि विचारलाई भुत्ते पार्नमा काम गरेको छ। हाम्रो सङ्गठन कस्तो छ त, सङ्गठनको सिद्धान्त कस्तो छ त भन्दा जनवादी केन्द्रीयता भनेका छौँ, तर यो 50-60 वर्षमा जनवादी केन्द्रीयतालाई हाम्रो कल्चरले खाइदियो। हाम्रो कल्चर, हाम्रो यहाँ जो प्रिभेलिङ कल्चर छ त्यो यहाँ कुनै घटना घट्यो, सांस्कृतिक कुनै घटना घट्यो, कसैले सांस्कृतिकै कमजोरी गर्यो भने हामी हायुले के गर्छ होला, जिरेलले के गर्छ होला, थकालीले कसरी यसको समाधान गर्छन् होला, त्यसरी हेर्दैनौँ। हामीले कसरी हेर्छौँ भने यहाँको बाहुनवादले के भन्छ, त्यसलाई नैतिक भन्छ कि अनैतिक भन्छ। जस्तो रक्सीलाई हेर्ने कुरा, पुरुष महिलाको सम्बन्धलाई हेर्ने कुरा। अझ म त के भन्छु भने त्यो विषयमा खुलस्त चर्चा, परिचर्चा, बहस नगरिदिएको कारणले त्यसको सबभन्दा ठुलो शिकार चाहिँ नेपालका दुईजना मूर्धन्य नेताहरू बने। महिला पुरुषको सम्बन्धको बारेमा धेरै कुरा नगर्दै हुनाले मोहन विक्रम परे, जाँड रक्सीको बारेमा खाना हुने नहुने बारेमा निर्मल लामालाई हुत्याइयो। त आजै सबै चिज हेर्दा नि, आजका नेताहरू हेर्दाखेरि एकचोटि फेरि मोहन विक्रम र निर्मल लामालाई त्यहाँ राखेर हेरिदिन म सबै कमरेडहरूलाई अनुरोध गर्छु। त्यसैले अब यो संस्कृतिको बारेमा अहिले आहुतिले भनिसक्नुभयो कि एकदमै कम्प्लिट समाजवादी संस्कृति हुँदैन। रुसमा क्रान्ति भइसकेपछि बागदानोभले, त्यो सिनियर बागदानोभ, यो पछिल्लो बागदानोभ होइन, बागदानोभले एउटा चाहिँ यो क्रान्ति नै होइन भनेर लेखे। लेखिसकेपछि बोल्सेविकहरू जम्मा भए, यसलाई जवाफ दिनु पर्यो भन्ने कुरा आयो। आइसकेपछि कसले लेख्ने त, कसले काउन्टर गर्ने त भनिसकेपछि सबै विषयमा जानकारी राख्ने मान्छे ट्रट्स्कीलाई लेख्न लाग्यो। र ट्रट्स्कीले what is proletarian culture भन्ने एउटा 5-7 पेजको एउटा लेख लेखेको छ, तपाईँहरूले त्यो खोजेर पढ्न सक्नुहुन्छ। त त्यहाँ बडा राम्रो कुरा गरेको छ। यो जस्तो यो यही किताबमा पनि छ कि कोपर्निक्सले सयौँ वर्ष अगाडि पत्ता लगाएका कुरालाई गलत भन्न चाहिँ ग्यालिलियो बाध्य भए। शासकहरूको अगाडि उभिसकेपछि ग्यालिलियोले कोपर्निकस ठिक थिएनन् भने क्या। त त्यस्तै हाम्रो संस्कृति कस्तो भन्नुभन्दा बडाले जो गर्यो काम सो हुन्छ सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। त त्यसले गर्दा त्यो कल्चरले हाम्रो सङ्गठनलाई खाइदियो, हाम्रो जनवादलाई खाइदियो। यहाँ जनवाद रहेन, यहाँ कि त केन्द्रीयता रहन्छ अनि उनीहरूको धोती अलि खुस्किएको बेलामा अराजकतावाद हाबी हुन्छ। जस्तो अहिले हामी यहाँ बोलिरहेछौँ नि जुन पार्टीबाट, अब आहुति बाहेक आहुतिको नयाँ पार्टी पर्यो, हाम्रो पुरानो पार्टीहरूमा त भीमराव र मैले यति बोल्न सकेको कारण अहिले पार्टीको हविगत त्यही भएको कारणले हो, होइन? त त्यसैले अब अर्को महत्त्वपूर्ण कुरा म तपाईँहरूसँग के साध्न चाहन्छु भने हाम्रो सङ्गठनात्मक सिद्धान्तलाई नेपाल अनुसारको एउटा सिद्धान्त हामीले प्रतिपादन गर्नु छ। सङ्गठनात्मक सिद्धान्त त्यो लेनिनलाई दोष लगाएर पुग्दैन। लेनिनले अन्तर्राष्ट्रिय मजदुरहरूको बिचमा गएर बोल्दाखेरि भनेका छन् कि मेरो यो कुनै युनिभर्सल होइन, आफ्नो देशमा तपाईँहरूले आफ्नै सिद्धान्त बनाउनुपर्छ। तर हामीले के गर्यौँ भने लेनिन त्यसरी धर पाउँछौ, हामी तिम्रै बोक्छौँ भनेर नाममा चाहिँ जनवादी केन्द्रीयता, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्ने। तर लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको एउटा सिस्टममा छ, एउटा प्रणालीमा छ। भेङ्गार्ड, सशस्त्र क्रान्ति, सर्वहाराको अधिनायकत्व, अनि सुहाउँछ कि हामी लेनिनवादी हौँ भन्न। त म लेनिनवाद ठिक छ भन्दैन, लेनिनवाद त्यो परिप्रेक्ष्यमा लेनिनवाद थियो। आजको परिप्रेक्ष्यमा यदि लेनिनको हामीले सर्वहारा अधिनायकत्वलाई छोड्ने, हामीले सशस्त्र क्रान्तिलाई छोड्ने हो भने सर्वहारा वर्गको राजनीतिक सर्वोच्चता, सैद्धान्तिक वैचारिक सर्वोच्चता कायम गर्ने अर्को बाटो हामीले खोज्नै पर्छ, अर्को विकल्प दिनै पर्छ। त्यो विकल्प कुनै पार्टीसँग छैन। त्यसैले अहिले पार्टीहरू धेरैजसो अधिकांश पार्टीहरू के गरिराखेका छन् त भन्दा पुँजीवादलाई डेन्टिङ पेन्टिङ गरेर समाजवाद बनाउने कुरा गरिरहेछन्। अहिलेको कुनै पनि पार्टीसँग बुझिने ढङ्गले, छर्लङ्ग देखिने तरिकाले समाजवादी कार्यक्रम छैन। भित्रभित्र दस्तावेज होला सबैको, कसैको के के लेख्या होलान्, तर नेपाली जनताले त्यो बुझ्न पाएको छैन। अब अहिले के भइरहेको छ त भन्दा गणतन्त्रको रक्षा, संविधानको रक्षा, यो भनेको के हो? अघि आहुतिले पनि त्यसलाई अलिकति भन्ने कोसिस गर्नुभयो। रक्षा गर्न खोजेर त रक्षा हुँदैन, विकास गर्नुपर्छ, गणतन्त्र इम्प्लिमेन्ट गर्नु पर्यो, लागू गर्नु पर्यो, सङ्घीयता लागू गर्नु पर्यो, समावेशी प्रजातन्त्र लागू गर्नु पर्यो। अनि त्यो लागू गर्न खोज्दा पो यो बाँच्ला त। तर अहिले त के भयो त स्थिति त भन्दाखेरि सबैले, कतिले त दस्तावेजमा पनि लेखेका छन्, यो दलाल पुँजीवाद भयो, अब राष्ट्रिय पुँजीवाद ल्याउने। यस्तो हुन्छ? पुँजीवाद भनेको पुँजीवाद हो, यो मायावी छ, यसले रूप फेरिरहन्छ, विभिन्न प्रकारको अनुहारमा, विभिन्न प्रकारको भावभङ्गीमा आउँछ, तर यो पुँजीवाद नै हो। त्यसैले पुँजीवादलाई भत्काउने, पुँजीवादलाई रिप्लेस गर्ने, ल ठिक छ, यो कडा शब्द भयो होला, आजकल रेट्रोफिटिङ भन्छन् नि, त रेट्रोफिटिङ त गरौँ। जस्तो शिक्षामा, शिक्षाको यसको खाँबा गलिसकेको छ, जनस्वास्थ्यको यसको खाँबा गलिसकेको छ, कृषिको योसँग खाँबै छैन। त त्यो ठाउँमा चाहिँ त्यो रेट्रोफिटिङ गर्ने अथवा त्यसलाई रिप्लेस गर्ने खालको कार्यक्रम पार्टीहरूले ल्याउँदा मात्रै ती पार्टीहरू बिस्तारै सनै सनै क्रान्तिकारी बन्न थाल्छन्। नत्र भने सबैको अधिकांशको जेनरल लाइन नै डिफेन्सिभ भयो, रक्षात्मक भयो, आक्रामक भएन। आक्रामक त राजावादी भएका छन्। अहिले यहाँ दुईजना राजावादी टोपी सोपी लाएर यहाँ उलाएर आयो भने यहाँ सबै तर्सिन्छन् यी गणतन्त्रवादीहरू, किनभने हामीले गणतन्त्रलाई लागू नै गरेनौँ, समुदायमा समाजमा कहीँ पनि गणतन्त्रलाई लागू नै गरेको छैनौँ, होइन? र अर्को मुख्य कुरा के हो भन्दाखेरि रोजा लक्जमबर्गले उहिले जमानामा के भनेकी छन् भने यो संसदवाद भनेको, संसद भनेको अवसरवाद कोराल्ने थलो हो, अवसरवाद कोरल्ने थलो हो, यहाँबाट अवसरवाद जन्मन्छ। त त्यसलाई रोक्ने के त? रोजा लक्जमबर्ग के भन्छन् भन्दाखेरि party should be the bulwark to prevent from opportunism. अब हामी कहाँ के भइदियो भने अब पार्टीका यो वास्तवमा कल्पना के गरिएको थियो रुसमा पनि अन्त पनि के गरिएको थियो भने शासन चाहिँ जनताले गर्नेछन्, सोभियतले गर्नेछन्, सिपाहीले गर्नेछन्, पुलिसले गर्नेछन्। अब यहाँ पनि मजदुर सङ्गठनको, किसान सङ्गठनको मान्छेलाई प्रधानमन्त्री बनाएर पार्टीका नेताहरू बाहिर बसेको भएदेखि यो पार्टी क्रान्तिकारी बनिरहन सक्थ्यो। तर यो ठोकुवा दिएर भन्न सकिन्छ कि पार्टीको मुख्य हिस्सा, नेतृत्वको मुख्य हिस्सा यदि पार्लियामेन्टमा जान्छ भने, पार्लियामेन्ट्री पोलिटिक्समा चाहिँ ऊ डुब्छ भने त्यो पार्टी क्रान्तिकारी रहिरहन सक्दैन, यो रहिरहन सक्दैन। यो विश्वभरिले देखाएको कुरा हो। हामीले भारतमा पनि हेऱ्यौँ कि अब अलिकति केरलामा अलिकति बाँचेको छ, बङ्गाल त खतमै भइगयो। 33 वर्ष शासन गरेको बङ्गालमा अहिले एउटा विधानसभाको सिट पनि त्यहाँ कम्युनिस्टले जित्न सकेका छैनन्। बरु तामिलनाडुमा, बिहारमा एक एक दुई दुईवटा सिट छ, तर बङ्गालमा छैन। किन त भन्दाखेरि कम्युनिस्टहरूले राम्रो शिक्षा नीति, राम्रो जनस्वास्थ्य नीति लागू गर्न थालेनन्। केरलामा 1958मा EMS नम्बुदरीपादको नेतृत्वमा दुईटा, एउटा जमिन सम्बन्धी अर्डिनेन्स र एउटा शिक्षा सम्बन्धी बिल ल्याएको कारण केरल आज उभिरहेको छ। तर हामी यहाँ विगत 20-25 वर्षदेखि पार्लियामेन्टमा पनि गएर मैले पनि बोलेँ कि कमसेकम शिक्षामा डबल डिजिट बजेट राख न भन्दा नेपालमा कहिले पनि शिक्षामा 5% भन्दा बढी बजेट राखिएको छैन। यहाँको बजेट र नीति कार्यक्रम के छ भने पुरानो एउटा ढर्रा छ, त्यही ढर्रामा अङ्क मात्रै, खालि के थाहा हुन्छ भने प्रधानमन्त्री कताको छ भन्ने। उता डडेलधुरातिर बढी बजेट गयो कि उता झापातिर दमक साइडतिर बढी गयो कि बजेट, अथवा यता चितवन गोर्खातिर गयो, त्यति मात्रै थाहा हुन्छ, त्यति मात्रै चेन्ज हुन्छ। यहाँसम्म कि त्यो इन्सर्ट गर्ने क्लर्क पनि पुरानै छ अरे, नोकरी छोडिसकेको छ, उसलाई भाडामा ल्याउँदा रहेछन्, अस्ति थाहा भयो। त त्यसले गर्दाखेरि यो पुरानो नीति र कार्यक्रमलाई बाकसमा थुनेर नयाँ नीति र कार्यक्रम ल्याउने र जसमा शिक्षाले पहिलो प्राथमिकता पाओस्, जनस्वास्थ्यले दोस्रो प्राथमिकता पाओस्, त्यस्तो खालको बजेट र नीति बनाउन सक्ने, त्यसको अगुवाई गर्ने पार्टी आजको जरुरी कुरा हो जस्तो लाग्छ र यस्तो संवादले निरन्तरता पाओस्। धन्यवाद।